सकेन र बनाएनन् भन्ने जुन हिसाबको निराशा छ, त्यो निराशालाई चाहिँ आशामा बदल्ने गरी काम गर्ने। त्यसका लागि चाहिँ आम नेपाली नागरिकहरू जो युवाहरू बेरोजगार हुनुहुन्छ उहाँहरूको पक्षमा काम गर्ने हो। त्यसै गरी चाहिँ जो नेपाली युवाहरू चाहिँ विदेश जानुपर्ने आजको बाध्यता छ, त्यो बाध्यताको अन्त्य हुने गरेर काम गर्ने, यसका लागि छलफल गर्छौँ होइन। नीतिगत तहबाट निर्णय हुने गरेर चाहिँ आम नेपाली नागरिकहरूको मनमा आशा जगाउने गरी काम गर्छौँ। धन्यवाद।
भनेको तपाईँले अहिले जे जे भन्नुभयो नि त्यो 5 वर्षमा होला कि अलि समय लाग्छ, के छ विचार?
हजुर, होइन, त्यही त नि, सबै कुरा छुमन्तर हुँदैन, तर 5 वर्षमा निराश मनहरूलाई चाहिँ आशातीत बनाउने गरी काम गर्छ है।
तर
होइन,
हस्, धन्यवाद।
बालेनको अनुहार र नयाँ भरोसा चाहेर जनताले घन्टी त बजाए,
टाउको नहल्लाउ न।
हजुर,
बालेनले नटेरी गरेर पार्टीलाई पनि नटेर्ने भन्ने पनि छ नि कहीँ कतै, त्यस्तो
ए मेरो मेरो टाउको हल्लाएको।
त्यस्तो छैन, त्यस्तो छैन।
हुन्छ
एउटा यस्तो हो, कलेक्टिभ हो, पार्टी भनेको कलेक्टिभ हो होइन। यसमा चाहिँ सबैजनाको होइन, पार्टीको कुन कुन तहका नेताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ कलेक्टिभ हिसाबले चाहिँ छलफल गरेर सबै कुराहरू होइन, त्यसलाई चाहिँ त रिजल्ट दिने हो अथवा चाहिँ कार्यान्वयनको पक्षमा लैजाने हो। त्यो कारणले गर्दाखेरि अहिले चाहिँ को एकजना व्यक्ति दुईजना व्यक्ति भन्ने छँदै छैन र बाले होइन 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 नमान्ने भन्ने हुँदै हुँदैन, सबैले मान्नुहुन्छ होइन।
होइन? पार्टीकै नीति विधान पनि कहीँ कतै नमान्ने हो कि भन्ने डर पैदा भएको छ।
पार्टी भनेको एउटा टिम हो, टिम वर्क हो होइन। त्यसमा चाहिँ त आम नेपाली नागरिकहरू जो मतदातादेखि लिएर कार्यकर्तादेखि लिएर नेता तहसम्मका सबैले चाहिँ त्यसमा चाहिँ त कलेक्टिभली रिजल्ट निक्लिने गरी काम गर्ने हो। त्यसका लागि चाहिँ सबैको साथ सहयोगको अपेक्षा गर्छौँ र माथिल्लो तहमा पनि अब प्रतिबद्ध भएर लागिराख्नु भएको छ। त्यो कारणले गर्दा बालेनजी, रविजी लगायतको छलफलहरू चलिरहेको छ।
अब मन्त्रीमण्डल क्याबिनेट कसरी गठन गर्ने तयारी छ?
कसरी गर्ने त्यो विषय होइन होइन, त्यो विषयमा त म अहिले के बोल्दिनँ, किन भन्दा माथिल्लो तहले चाहिँ अहिले आज सचिवालय बैठक छ होइन, बैठकले पनि केही कुराहरू छलफलको विषय बनाउला, त्यो पछाडि चाहिँ को जाने कसरी जाने भन्ने चाहिँ व्यक्ति गौण हो होइन।
आन्तरिक तयारी के छ तपाईँ गृह कार्यालय? विभिन्न आकलनहरू भइरहेका छन्,
महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि पार्टीले गर्ने काम के हो त्यो कुराहरू महत्त्वपूर्ण हिसाबले चाहिँ अगाडि राख्नुपर्छ।
को हो यो बजाउने?
अहिले व्यक्ति को जान्छ भन्ने कुरा चाहिँ
कस्तो पात्र मन्त्रीमण्डलमा आउनुपर्छ भन्ने सुझाव चाहिँ के हुन्छ?
होइन होइन, जनताले अनुमोदन गरेको सबै पात्रहरू होइन।
सुझाव छ होइन, विषय विज्ञको कुराहरू छ,
सुन्नु सुन्नु, विषय विज्ञको कुराहरू छँदैछन्, जनताले अनुमोदित गरेर पठाउनु भएका सबै सांसदहरू मन्त्रीको लागि चाहिँ इलिजिबल हुनुहुन्छ होइन। तर पार्टीले चाहिँ कसलाई अगाडि पठाउने, कसलाई चाहिँ कुन मन्त्रालय दिने भन्ने विषय चाहिँ पार्टीले निर्धारण गर्नेछ। धन्यवाद है।
चुनौती कतिको देख्नु भएको?
छैन छैन, केही चुनौती छैन। अब सबै कामहरू चाहिँ बिस्तारै लयमा जान्छ, त्यस लयमा पनि हुन्छ है।
हस्, thank you.